नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चिसो बढ्दै जाँदा भूकम्प पीडित बिरामी पर्न थाले। बालबालिका, गर्भवती र वृद्धवृद्धा बढी प्रभावित। राहतमा पनि विभेद भएको गुनासो। वीरगञ्जमा आलु र प्याज लसुनको भाउ दोब्बरले बढ्यो। भारतले 40 र नेपालले 15% कर बढाएपछि मूल्यमा असर। आफ्ना सेना गाजाको केन्द्रमा पुगेको इजरायलको दाबी। जल, स्थल र हवाई सेनाको समन्वयमा आक्रमण जारी। र एएफसी च्याम्पियन्स लिगमा अल दुहेलमाथि अल नासरको 3-2 गोलको रोमाञ्चक जित। एन्डरसन टालिस्काको ह्याट्रिक। बढ्दो चिसो र खुला ठाउँमा रात बिताउनु पर्दा जाजरकोट, रुकुम पश्चिम र सल्यानका भूकम्प पीडित बिरामी पर्न थालेका छन्। खास गरी बालबालिका, गर्भवती र वृद्धवृद्धा चिसोबाट बढी प्रभावित भएका छन्। उनीहरूलाई रुगाखोकी र निमोनियाको जोखिम बढेको उपचारमा संलग्न स्वास्थ्य कर्मीले बताएका छन्। सफा पानी र सहज शौचालयको अभावमा झाडा पखाला र हैजाको प्रकोप फैलिन सक्ने जोखिम पनि बढेको छ। पीडितहरूले भने सहज रूपमा राहत पाउन नसकेको र 6 दिन हुँदा पनि खुला आकाशमुनि बस्नु परेको गुनासो गरेका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका पीडितलाई भने स्थानीय सरकार मार्फत राहत सामग्री वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटले जिल्लाका 7वटै स्थानीय तहका भूकम्प पीडितलाई राहत सामग्री पठाइएको जनाएको छ। भेरी, नलगाड र छेडागाड नगरपालिका तथा कुसे, बारेकोट, जुनीचाँदे र शिवालय गाउँपालिकाका पीडितलाई पहिलो चरणमा चामल, दाल, त्रिपाल, कम्बल लगायतका सामग्री वितरण गरिएको छ। यसमा 108 प्रकारका राहत सामग्री रहेका छन्। पीडितहरूले भने पहुँचका आधारमा मात्रै राहत वितरण गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। भाडामा बसेका पीडितलाई घरधनीको सिफारिसमा मात्रै राहत दिने मापदण्ड बनाइएपछि वितरणमा कठिनाई भएको छ। भूकम्प पीडितको पछिल्लो अवस्था र राहत वितरणबारे थप जानकारी दिन जाजरकोटबाट संवाददाता सरोज ओली प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सरोज, चिसोमा राम्ररी रात कटाउन नपाएका भूकम्प पीडितहरूको बसाई र स्वास्थ्य अवस्था अहिले कस्तो छ? कतिपय त बिरामी पनि पर्न थालेको भनेको सुनिएको छ, के छ त्यहाँको अवस्था अहिले?
पक्कै पनि श्रद्धाजी, म यतिखेर भेरी नगरपालिका वडा नम्बर 4 को राना गाउँ स्थित यो भूकम्पबाट प्रभावित भएकाहरू एउटा स्कुलको मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो स्कुलको हामी प्राङ्गणमा छौँ। यतिखेर भूकम्पबाट अति नै प्रभावित भएर त्रिपाल मुनि यहाँ चाहिँ विभिन्न प्रभावित व्यक्तिहरू बसिरहनु भएको छ। त्यसै गरी वृद्ध वृद्धादेखि बच्चा बच्ची सहित यहाँ बस्नु भएको छ र उहाँहरूलाई सामान्य एउटा पाल मात्र दिइएको रहेछ, राहतको नाममा पाल मात्र दिएको छ, खाद्यान्न चाहिँ नदिएको उहाँहरूले गुनासो गर्नु भएको छ। त्यसै गरी यहाँ अलिकति समस्या बच्चा बच्ची र वृद्धहरूलाई धेरै समस्या भएको चाहिँ गुनासो हामीसँग गर्नु भएको छ। उहाँहरूलाई स्वास्थ्यको समस्या, त्यसै गरी विभिन्न समस्याहरू, चिसोको समस्या चाहिँ देखा परेको उहाँहरूले हामीसँग गुनासो गर्नुभएको छ र अहिलेसम्म यहाँ कुनै पनि स्वास्थ्य कर्मीको टिम पनि नआएको उहाँहरूले हामीसँग गुनासो गर्नुभएको छ।
सरोज, राहत दिँदा विभेद भएको र कसैले अहिलेसम्म नपाएको भन्ने गुनासो पनि छ। खासमा समस्या के हो, कसरी वितरण भइरहेको छ राहत चाहिँ?
पक्कै पनि यो चाहिँ एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भनेकाले धेरैभन्दा धेरै समस्या देखिएको छ। यहाँ उसो त यहाँबाट जिल्लाबाट सम्बन्धित पालिकासम्म चाहिँ राहत जाने, सम्बन्धित पालिकाले चाहिँ वडा वाइज वितरण गर्नुपर्ने हो, तर पनि अहिलेसम्म पनि पालिकामा नै जिल्लाबाट पालिकासम्म राहत गइसकेको र पालिकाबाट वडा मार्फत जानुपर्नेमा पालिकाले अहिलेसम्म पनि राहत वितरण नगरेको भन्ने गुनासो चाहिँ आइरहेको छ।
हस् सरोज, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता जाजरकोटबाट सरोज ओली। जाजरकोटमा भूकम्प पीडितको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँथे। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि चीन सरकारले उपलब्ध गराएको राहत सामग्री लिएर आएका दुईवटा जहाज पोखरा विमानस्थलमा अवतरण गरेका छन्। ती विशेष चिनिया जहाज मार्फत ल्याइएको राहत सामग्री चिनिया राजदूत छन सोङले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। 1,79,000 किलो राहत सामग्री चीनले नेपालका भूकम्प पीडितका लागि सहयोग गरेको हो। चीनको छेन्दुबाट आएका विमान पोखरा विमानस्थलमा राहत झारेपछि त्यहीँबाट चीन फर्किनेछन्। सामग्री नेपाली सेनाको स्काई ट्रकबाट रुकुम पश्चिम र जाजरकोट लगिनेछ।
शान्ति प्रक्रियापछि माओवादी नेताहरूको जीवनशैलीमा अमूल परिवर्तन भए पनि नेतृत्वको आह्वानमा युद्ध लड्नेहरूको अवस्था भने झन्झन दयनीय बन्दै गइरहेको छ। सुदूरपश्चिमका दूरदराजबाट माओवादी युद्धमा होमिएका युवाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत सुविधा पाउन नसक्दा आफू र परिवारको पालन पोषण कसरी गर्ने भन्ने पिरालो छ। परिवर्तनपछि जीवनले काँचुली फेर्ला भन्ने आशामा नेतृत्वको एक बोलीमा जीवनको दाउ लगाउन तम तयार हुने लडाकुहरू अहिले भने निराश छन्।
कक्षा 8मा पढ्दै गरेका डडेलधुराको परशुराम नगरपालिका 6 का अशोक पनेरुलाई 2058 भदौतिर माओवादीको आरोपमा सेनाले पक्राउ गर्यो। अनाहकमा लागेको माओवादीको आरोपमा 5 वर्ष जेल परेर छुटे लगत्तै उनी जनमुक्ति सेनामा भर्ती भए। तर त्यतिबेला माओवादी शान्ति प्रक्रियामा आयो। अशोक अयोग्य लडाकुको वर्गीकरणमा परे। अयोग्य भएका अशोकलाई माओवादी नेतृत्वले परिवार पालन पोषणको छिट्टै व्यवस्था गर्ने भनेर आश्वासन दिएको पनि 18 वर्ष भइसक्यो। उनले तत्कालीन विद्रोही र सरकार दुवै पक्षबाट कुनै सुविधा पाएका छैनन्। माओवादी युद्ध लागेका अशोककै गाउँका आदर्जन युवाको अवस्था पनि उस्तै छ। भोक प्यास नभनी युद्ध लडेका उनीहरू गरिबी र रोगले गल्दै गएका छन्। काला पहाड गएर जेनतेन कमाएको पैसाले औषधि उपचारमै सकिने गरेको उनीहरूको गुनासो छ।
छैन त अहिलेसम्म अब त्यो तह किसिमका कामहरू देखिया भएपछि त हुन्थ्यो। अब हाम्रै सिता साथीहरू जसको पहुँच छ माथि कमान्ड लेभलसम्म होइन, हाई कमान्डसम्म जसको पहुँच छ उनीहरू पाउने हुन्, अझलै पाइरहेछ होइन। अब जो हम जसो न्यून लेभलको मान्छेहरूले त्यो पाउने सम्भावना नै।
त्यो भित्रकै मान्छेहरूले 40-40 हजार रुपियाँ पाए, तर हामीलाई त्यसको नाममा कुनै पनि चिज मिलेन र यसको लागि हामी दुखी छौँ। हाम्रो मूल्याङ्कन हुनुपर्छ।
उति बेला परिवर्तन र समानताका ठुल्ठुला भाषण दिने माओवादी नेतृत्वले जीवनशैली शान्ति प्रक्रियामा आइसकेपछि रातारात परिवर्तन भयो। तर तिनीहरूका लागि लड्ने युवाहरूलाई परिवारको भरणपोषण र बालबच्चाको शिक्षा दीक्षा, स्वास्थ्य, गाँसबासको व्यवस्थापन गर्न सकस छ। पीडित परिवारलाई गरिबी र अभावको सामना गर्नु त छँदैछ, माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्वको पीडा भुलि नसक्नु छ।
सिटामोलको गोली पनि दिया छैन। यहाँबाट खर्च छ आमा, इलाज या फेरि अस्पताल जान्छु भन्ने, कहीँबाट गाउँबाट यी घरबाट खर्च लगेर अस्पताल जाने, केही पाएको छैन।
सुदूरपश्चिममा 10 जना पीडित हुन् भन्ने मध्येमा चक्रमाल पनि त यसै अन्तर्गत हुन् नि त, यिनीहरूकै अन्तर्गत हुन् रे। तर उसले पाउनु होइन, अरूले पाउनु, तर यहाँहरूले किन पाउनु भएन के?
माओवादी नेतृत्व भुइँतहका आफ्ना कार्यकर्ता र लडाकुको मानवोचित व्यवस्थापन गर्नबाट कहाँ चुक्यो त?
पार्टीको तर्फबाट पहल नभए भन्ने कुरा होइन, पार्टी निरन्तर तिनीहरूको पक्षमा हिजो जनयुद्ध लडेका सर्वहारा वर्गको पक्षमा 10 वर्ष जनयुद्धमा लागेका कार्यकर्ताहरूको बारेमा पार्टीले बोलेको कुरा हो र पार्टीले अहिले पनि तिनीहरूको डाटा सङ्कलन गरिराखेका छ।
माओवादी नेतृत्वले व्यवस्था गरेका अयोग्य लडाकु मात्र नभई जिल्लाका माओवादी र सेना दुवैबाट दोहोरो मारमा परेकाहरू पनि धेरै छन्। द्वन्द्वकालका घटनामा पीडित भएका सबैलाई तिनै तहका सरकारले विशेष ध्यान दिई द्वन्द्वको घाउ पुर्न जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
स्वकीय सचिवका नाममा राज्यकोष दुरुपयोग गर्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए स्पष्ट मापदण्ड, बी नेतृत्वमा इमान्दारिता र सी नियमनमा कडाई। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आलु, प्याज र लसुनको निकासीमा भारतले 40% र नेपालले 15% कर लगाउँदा त्यसको असर मूल्यमा परेको छ। वीरगञ्ज क्षेत्रमा 2 साता अघिसम्म प्रति किलो 30 रुपैयाँमा पाइने आलु अहिले 50 रुपैयाँ पुगेको छ। प्रति किलो 50 रुपैयाँ पर्ने प्याजको मूल्य दोब्बरले बढेको छ। त्यस्तै 100 रुपैयाँ पर्ने लसुन प्रति किलो 300 रुपैयाँ पुगेको छ। चाडबाडको मुखमा आएर व्यापारीले मूल्य बढाएको उपभोक्ताको आरोप छ।
महँगो भएको छ धेरै, छुई नसक्ने। तपाईँलाई झन् आलु र प्याजमा त आगै लागेको छ। लसुन र प्याज चाहिँ धेरै जसो भनौँ, अरू हरियो तरकारीहरू चाहिँ अलि सस्तो भएको छ, आलु र प्याज चाहिँ महँगो भएको छ।
व्यापारीहरू भने आयातित तरकारीमा भारत र नेपालले दुवैले बढाएको कर नै मूल्य वृद्धिको प्रमुख कारक भएको दावी गर्छ। भन्सार अधिकारीहरू पनि नेपाल र भारतको गरी झण्डै 54% करको भार थपिएपछि त्यसको असर तरकारीको बजार मूल्यमा परेको बताउँछन्।
पहिला ट्याक्स थिएन, इन्डिया सरकारले ट्याक्स गरिदियो 40%, नेपाल सरकारले 15% 16% ट्याक्स बढाएर त्यसको कारणले भाउ बढेछ आलु प्याजको, त्यो लसुनको।
हामीले कृषि उत्पादन आलु प्याजहरूमा भ्याट लगाउनुको मुख्य उद्देश्य नै हाम्रो उत्पादनलाई सपोर्ट होस् भन्ने हो।
तर अहिले पछिल्लोपल्ट फेरि के हो भने इन्डियाले पनि अब आफ्नो उत्पादन, आफ्नो माग हेरेर फेरि आफ्नो ट्याक्स पोलिसीमा परिवर्तन गर्छ। इन्डियाको ट्याक्स पोलिसी र हाम्रो ट्याक्स पोलिसी कहिलेकाहीँ मिसम्याच अथवा म्याचिङ नहुँदा अलिअलि फरक पर्ने देखिएको हो। त्यो चाहिँ हामी ट्याक्स पोलिसीबाटै करेक्सन गर्ने हो।
कर बढाएकै कारण प्याज र लसुन लगायत तरकारीको मूल्य अझै बढ्न सक्ने व्यवसायीहरू बताउँछन्। भारत सरकारको सहयोगमा निर्माण भइरहेको जयनगर बर्दिवास रेलमार्गको तेस्रो चरणको काम छिटै सुरु हुने भएको छ। रेल विभाग जनकपुर कार्यालयका इन्जिनियर विनोद ओझाका अनुसार महोत्तरीको भङ्गाहादेखि बर्दिवाससम्म बाँकी रहेको रेलमार्ग निर्माण हुन लागेको हो। रेलमार्गमा पर्ने जग्गामा लगाइएको बाली मङ्सिर 15 गतेभित्र भित्राउन विभागले सूचना मार्फत आग्रह गरेको छ। विभागले भङ्गाहा बिजलपुरा बर्दिवास रेलमार्ग उपखण्ड एवं पूर्व पश्चिम विद्युतीय रेलमार्ग खण्डमा अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरणको काम अन्तिम चरणमा रहेको जनाएको छ। विभागले मङ्सिर 15 गतेपछि पनि बाली नाली लगाएमा त्यसको क्षतिपूर्ति नदिने समेत जनाएको छ। भारतको जयनगरबाट महोत्तरीको बर्दिवाससम्म रेल सञ्चालन गर्न 3 चरणमा काम भइरहेको छ। पहिलो चरणमा जयनगरदेखि कुर्थासम्म, दोस्रो चरणमा कुर्थादेखि भङ्गाहासम्म निर्माण पूरा भई रेल सञ्चालनमा आइसकेको छ। तेस्रो चरणमा भङ्गाहादेखि बर्दिवाससम्म निर्माण हुन लागेको हो। चालु आर्थिक वर्षको 3.5 महिनामा प्रत्यक्ष वैदेशिक लगानीको प्रस्ताव गत वर्षभन्दा दोब्बरले बढेको छ। उद्योग विभागका अनुसार पछिल्लो 3.5 महिनामा 18 अर्बभन्दा धेरै लगानीको प्रस्ताव आएको हो। गत वर्ष साउनदेखि कार्तिकसम्म यस्तो प्रतिबद्धता 9 अर्बमा सीमित थियो। प्रत्यक्ष वैदेशिक लगानीको सिलिङ घटाउँदै प्रशासनिक झमेला हटाएकाले लगानीको प्रतिबद्धता बढेको सरकारी अधिकारीहरूको दावी छ।
कम्पनीको फर्मुलेट गर्दाखेरि, इन्कर्पोरेट गर्दाखेरि, कम्पनीको पुँजी वृद्धि गर्दादेखि नै के गर्ने भनेको थियो भने पैसा यसपालि चाहिँ नलाग्ने भन्ने थियो, राजस्व नलाग्ने भन्ने। त्यस्तै अर्को कुरा के गरेको थियो सरकारले, हाम्रो चाहिँ विदेशी लगानी स्वीकृत गर्नको लागि चाहिँ अटोमेटिक रुट मार्फत पनि विदेशी लगानी स्वीकृत गर्ने र थियो। त्यस्तै जस्तो अब आइसिआइटी सेक्टरमा चाहिँ थ्रेसहोल्ड नलाग्ने भन्ने कुरा थियो होइन। त्यो कारणले गर्दाखेरि एउटा पोलिसीगत रूपमै सरकारले धेरै कुराहरू चाहिँ भनौँ न यो यसपालि उद्योग क्षेत्रलाई चाहिँ बजेटमा पनि धेरै कुरा बोल्या भएर पनि त्यसले लगानीकर्ताहरूलाई केही चाहिँ त्यसले राम्रो वातावरण दिएको छ होइन।
उद्योग विभागका अनुसार सबैभन्दा धेरै पर्यटन र सेवा क्षेत्रमा लगानी आएको छ। यस्तै उत्पादनमूलक उद्योग, सूचना प्रविधि क्षेत्रमा लगानी आएको छ। सरकारले अघिल्लो वर्षबाट प्रत्यक्ष वैदेशिक लगानीको सीमा 5 करोडबाट 2 करोडमा झारेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।